नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिलगढीको इस्टर्न बाइपास स्थित डम्पिङ ग्राउन्ड नजिक शुक्रबार राति लगभग 9 बजे सडक दुर्घटनामा दुईजनाको मर्मान्तिक मृत्यु भएको छ। स्थानीय मानिसहरूले बताएअनुसार बाइक चालकले नियन्त्रण गुमाएपछि सडक किनारमा रोकेको गाडीमा ठोकिँदा उक्त दुर्घटना भएको हो। खबर पाएर भक्तिनगर थाना पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेह उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको छ। सिक्किम राज्यमा धेरै मात्रामा अजैविक सागसब्जी तथा फलफूल भित्राइरहेको समय शुक्रबार राति मल्ली चेकपोस्टमा पक्राउ गरिएको छ। प्राप्त जानकारी अनुसार बङ्गाल सिक्किम सीमाको मल्ली चेकपोस्टमा नियमित रूपमा गरिने चेकिङ अवधि अजैविक सागसब्जी धेरै मात्रामा सिक्किम कृषि विभागले पक्राउ गरेको छ। कृषि अधिकारीहरूले जैविक सागसब्जी लगिरहेको वाहनको कागजपत्र अनि चालकको ड्राइभर लाइसेन्स सिज गरिदिएको छ। स्मरण रहोस्, सिक्किम राज्यमा हालैदेखि अजैविक सागसब्जीहरू बाहिरबाट लैजान निषेध गरेपछि राज्यको कृषि विभागीय अधिकारीहरूले दिनहुँ रूपमा मल्ली चेकपोस्टमा तलासी अभियान चलाइरहेको छ। अर्कोतिर तृणमूल काङ्ग्रेस मिरिक महकुमा समिति अनि सौरेनी समष्टिले पार्टीको साङ्गठनिक सभाको साथमा शुक्रबार असार 15 पनि मनायो। मञ्जुश्री पार्कमा सम्पन्न भएको उक्त समारोहको अध्यक्षता पार्टी महकुमा समिति अध्यक्ष अनिल छेत्रीले गरेका थिए। सभामा सौरेनी समष्टिका विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरू उपस्थित थिए। सभामा पार्टीको साङ्गठनिक विस्तारलाई तीव्रता दिएर अब प्रत्येक शाखामा समिति गठन गरिने भएको छ। सभाले समष्टिमा नारी, युवा अनि ट्रेड युनियन समितिहरू गठन गरेर पार्टीलाई बलियो बनाउने निर्णय लिएको बताइएको छ। तृणमूल कङ्ग्रेसको सौरेनी समष्टि कमिटी गठनपछि पहिलो सभा मञ्जुश्री पार्कमा राखिएको समष्टि अध्यक्ष अरुण सुब्बाले बताएका छन्। सभामा असार 15 कार्यक्रम पनि राखिएको थियो। नेपाली गोर्खाहरूको यस्ता चाडपर्वको संरक्षण गर्न जरुरी छ भन्दै अध्यक्ष सुब्बाले हामी सौरेनी समष्टिमा तृणमूल कङ्ग्रेसलाई मानाबाट मुरी, मुरीबाट क्विन्टल बनाउनेछन् भनी बताए।
विशेष गरेर आज सौरेनी समष्टिको आयोजनामा एउटा साङ्गठनिक सभा यस मन्जु पार्कमा सम्पन्न भयो र आजको सभा विशेष गरेर सौरेनी समष्टि नवगठित कमिटीको विषय लिएर साङ्गठनिक गतिविधि के कस्तो चलिरहेको छ यस विषयमा उहाँहरूसँग जो हाम्रा समष्टिका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग हामीले पार्टीगत जानकारी लियौँ र साथसाथै आजको दिन असार 15 को सुअवसर परेको हुनाले गर्दा सम्पूर्ण पार्टीको प्रतिनिधिहरूलाई लिएर असार 15 को माझमा पनि अलिकति हामीले सानो यस पर्वलाई पनि छोएर आज कार्यक्रम समापन गरियो। विशेष गरेर आजको यस सभामा सौरेनी समष्टिका सम्पूर्ण सङ्गठनका हाम्रा अध्यक्ष श्रीमान अनिल सुब्बाज्यू, साथसाथै हाम्रा महासचिव निपेन भारती अनि समष्टिका सम्पूर्ण प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
अर्कोतिर रायगञ्ज थाना पुलिसको सहायतामा असम पुलिसले 8 लाख रुपियाँसहित एकजना आरोपीलाई पक्राउ गर्न सफल बनेको छ। विष्णु नाम गरेको आरोपीलाई रायगञ्ज थाना पुलिसले असम राज्यबाट पक्राउ गरेर असम पुलिसलाई सुम्पिदिएको छ। पुलिस सूत्रबाट थाहा लागेअनुसार विष्णु असमको अम्बुजा सिमेन्ट मालिकको दोकानमा प्राय 5 वर्ष अघिदेखि काम गर्दै आइरहेका थिए। गत केही दिन अघि तिनले 8 लाख रुपियाँ चोरेर भागेका थिए। घटनाको जाँच सुरु भएपछि असम पुलिसलाई उक्त आरोपी उत्तर दिनाजपुर जिल्लाको रायगञ्जमा लुकेर बसेको थाहा पाएपछि रायगञ्ज थाना पुलिसको सहयोगमा उक्त आरोपीलाई पक्राउ गरी असम पुलिसलाई सुम्पिदिएको हो। गोप्य सूत्रको आधारमा एन्फोर्समेन्ट ब्रान्च अधिकारीहरूले शुक्रबार सिलगढी संलग्न फुलबाडीको एउटा अचार फ्याक्ट्रीमा छापामारी अभियान चलाउँदा अति निम्न स्तरीय तेलमा सडेको गलेको पदार्थले अचार बनाइरहेको फेला पारेको जानकारी प्राप्त भएको छ। यसरी हानिकारक पदार्थले अचार बनाएको आरोपमा निम्न फ्याक्ट्रीको म्यानेजर विजय दासलाई पक्राउ गरेको छ। एन्फोर्समेन्ट ब्रान्च सूत्रबाट थाहा लागे अनुसार फ्याक्ट्रीमा निम्न स्तरको तेल र सडेको सरसामान बाहेक हानिकारक केमिकल पनि प्रयोग गर्ने गरेको थाहा लागेको छ। अभियानमा अधिकारीहरूले अति निम्न स्तरका मिश्रित अचार जफत गरेको साथै उक्त अचारको नमुना कोलकाताको ल्याबमा पठाइएको जानकारी गराएको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera.
And send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। दुईजना किशोरीले निन्द्राको औषधि खाएर आत्महत्या गर्ने प्रयास गर्दा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना किशोरीलाई आशंकाजनक अवस्थामा अस्पतालमा भर्ना गरिएको छ। उक्त घटना जलपाइगुडी धुपगढीको पूर्व मल्लिकपाडामा भएको हो। प्राप्त जानकारी अनुसार जलपाइगुडी सुपर स्पेसलिटी अस्पतालमा उपचाराधीन अवधिमा एउटा किशोरीको मृत्यु भयो भने अर्को किशोरीलाई आशंकाजनक अवस्थामा जलपाइगुडी सुपर स्पेसलिटी अस्पतालमा रेफर गरिदिएको छ। आत्महत्याको प्रयास गर्ने किशोरीहरू क्रमैले 19 वर्षीय कविता राई र 21 वर्षीय बबिता राई बताइएको छ। घटनापछि पूर्व मल्लिकपाडामा शोकको लहर छाएको छ। धुपगढी थाना पुलिसले उक्त घटनाको जाँच सुरु गरे तापनि हालसम्म दुई बहिनीले के कारणले आत्महत्या गर्ने प्रयास गरेको हो भन्ने ठोस कारण पत्ता नलागेको पुलिसले जनाएको छ। अर्कोतिर कालिम्पोङ जिल्लाको मङपोङ आउटपोस्ट पुलिसले टिस्टा नदी किनारबाट एकजना अज्ञात व्यक्तिको मृतदेह उद्धार गरेको छ। प्राप्त जानकारी अनुसार गत 2 दिनदेखि उक्त क्षेत्रको हावाघर इलाकामा नराम्रो दुर्गन्ध आइरहेको थियो। स्थानीय मानिसहरूले वरिपरि इलाकाको निरीक्षण गर्दा टिस्टा नदीको किनारमा मृतदेह सडेको अवस्थामा देखेपछि मङपङ पुलिसलाई खबर गरे। मङपङ पुलिसले घटनास्थलमा पुगेर मृतदेह उद्धार गरेको बताइएको छ। अज्ञात व्यक्तिको मृत्यु लगभग हप्ता दिन अघि भएको तथा तिनको उमेर 30 देखि 32 वर्ष रहेको पुलिसले अनुमान लगाएको छ। तिनलाई हत्या गरेको हो अथवा तिनले आत्महत्या गरेको विषयबारे पोस्टमार्टमपछि मात्र थाहा लाग्ने पुलिसले जनाएको छ। ओपनबाट 10औं श्रेणीको परीक्षा कक्षामा शिक्षक शिक्षिकाको उपस्थितिमै विद्यार्थीहरूले स्वतन्त्र रूपमा चोरी गरेको अभियोग उठेको छ। उक्त अभियोग जलपाइगुडीको रविन्द्र मुक्त विद्यालय र फणीन्द्रदेव विद्यालय विरुद्ध उठेको हो। प्राप्त जानकारी अनुसार यी दुई स्कुलको सीसीटिभीको फुटेजमा हेर्दा परीक्षा अवधि शिक्षकको उपस्थितिमा नै विद्यार्थीहरूले चोरिरहेको देखेपछि अभियोग यसरी उठिएको बताइएको छ। परीक्षा केन्द्रमा तैनात रहेका पुलिसकर्मीले पनि यसबारे कुनै ध्यान नदिएको सीसीटिभी फुटेजमा देखा परेको जनाइएको छ। जलपाइगुडीको फणीन्द्रदेव विद्यालयमा पनि परीक्षार्थीहरूले निडर भएर चोरी गरेको जानकारी छ। परीक्षार्थीहरूले कक्षाभित्र चोरी गर्नको साथै बाहिर पनि फोनमा कुरा गरेको अभियोग उठेको छ। यस अभियोगपछि फणीन्द्रदेव स्कुलका प्रिन्सिपल धीरेन झाम्पटीले बाहिर के कस्तो भयो त्यो पुलिसको ड्युटी रहेको बताउँदै कक्षाभित्र शिक्षकहरूको ड्युटीबारे जाँच गर्ने बताएका छन्। फुवागढी उच्च माध्यमिक विद्यालयका शिक्षक प्रभारी सरोजा भारतीको अध्यक्षतामा सम्पन्न समारोहमा अब्बल विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरियो। समारोहमा दिवंगत सुभाष राईको तस्बिरमा माल्यार्पण साथै दीप प्रज्वलन गरी तिनको स्मरणमा श्रद्धाञ्जली अर्पण गर्दै 2 मिनटको मौन धारण पनि गरियो। तिनी यसै उच्च विद्यालयका संस्थापक सदस्य रहेकोले तिनको 2007 को 12 सेप्टेम्बरको दिन असामयिक निधन भएको थियो। त्यसपछि उनकै शैक्षिक जीवनको स्मरण गर्दै तिनकी धर्मपत्नी बानिरा थापाले यस विद्यालयमा अध्ययन गरेर माध्यमिक परीक्षामा टप्पर हुने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आइरहेकी छिन्। सोही अनुरूप विद्यालयको अब्बल विद्यार्थीहरूलाई सुभाष राई स्मृति छात्रवृत्ति पुरस्कार वितरण गरियो। यस वर्षको माध्यमिक परीक्षामा टप्पर हुने छात्र अनुज्ञ लिम्बूलाई सम्मानपत्रसहित छात्रवृत्ति प्रदान गरियो। फिफा विश्वकप फुटबल प्रतियोगिता 2018 को शनिबार बेलुकीदेखि नकआउट खेल सुरु हुने भएको छ। आज खेलिने पहिलो नकआउट खेल प्रतियोगिता फ्रान्स बनाम अर्जेन्टिना माझ साँझ 7:30 बजेदेखि सुरु हुनेछ भने दोस्रो खेल उरुग्वे बनाम पोर्तुगल माझ राति 11 बजेर 30 मिनटमा सुरु हुने भएको छ। हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।